नमो नारायण, हरे कृष्ण, राधे राधे। 2082 सालको चैत्र 15 गतेभित्र मेष राशीको करियर र भाग्यमा आउंदैछ नसोचेको परिवर्तन। यी गल्तीहरू नगर्नुहोला। विक्रम सम्वतको 2082 साल फागुन 15 गतेदेखि चैत्र 15 गतेसम्मको समय मेष राशिलाई के कस्तो छ त? यो समयमा तपाईको स्वास्थ्य, शिक्षा, प्रेम, वैवाहिक जीवन, भाग्य, करियर, व्यापार व्यवसायमा तपाईको स्थिति उपस्थिति कस्तो छ, ग्रहको प्लेसमेन्टले के के बताउँदैछ, के गर्नु भन्दैछ, कुन ग्रह कहाँ बसेर कस्तो फल प्रदान गर्दैछन्, साथै यो समयमा कुनै अशुभ घटना परिघटना नघटोस् भन्नका लागि के उपाय गर्न सकिन्छ, डिटेलमा बताउन आइपुगेको छु केवल मेष राशिका लागि। तपाईको राशि मेष हो अथवा तपाईको मान्छेको, तपाईको खास मान्छेको, विशेष मान्छेको राशि मेष हो भने कृपया 10 मिनटको हाराहारीको समय मसँगै रहनका लागि म तपाईलाई अनुरोध गर्छु है। तपाईको राशि मेष, तपाईको राशिको तृतीय भावमा, तेस्रो भावमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ। ग्रहको स्थिति बताउँदैछु मैले। पञ्चम भावमा केतु गएर बसेका छन्। एकादश स्थानमा सूर्य, मंगल, बुध र राहु गएर चारवटा ग्रह बसेको अवस्था छ भने बाह्रौं घरमा, बाह्रौं भावमा शुक्रको साथमा राहु विराजमान छन्। तपाईलाई अहिले साढे सातीको पहिलो फेज चलिरहेछ, थाहै होला। सूर्य चैत्र 1 गते मीन राशिमा जानेछन्, कुम्भ राशिबाट मीन राशिमा प्रवेश गर्नेछन्। बृहस्पति फागुन 27 गते मार्गी हुँदैछन् हैन। शुक्र ग्रह चैत्रको 12 गते तपाईको राशिमा आउनेछन् बाह्रौं भावबाट। यो हो तपाईको ग्रहको स्थिति। आउनु सबैभन्दा पहिले यो चैत्र महिनाको मध्यसम्मको समयमा तपाईको स्वास्थ्यले तपाईलाई कति साथ दिन्छ त? फर्स्ट हाउसका स्वामी, जहिले पनि फर्स्ट हाउस स्वास्थ्यको हुन्छ, फर्स्ट हाउस प्रथम भाव तपाईको इम्युनिटीको हुन्छ, तपाईको स्वास्थ्यको हुन्छ। फर्स्ट हाउसका स्वामी मंगल 11औं घरमा छन्, लाभ स्थानमा गएर बसेका छन्, लाभ स्थानसँग कनेक्सन छ। 11औं स्थान लाभको, इन्कमको, सपनाको, डिजायर्सको, ड्रिम्सको मानिन्छ, काम भावको स्थान मानिन्छ। यो तपाईको स्वास्थ्यको कुरा गर्दाखेरि चैत्र 1 गते पछाडि सूर्य जब मीन राशिमा गएपछि तपाईले आफ्नो स्वास्थ्यलाई लिएर विशेष ध्यान दिनुपर्छ है हजुर। पञ्चमका स्वामी सूर्य बाह्रौं घरमा जाँदा तपाईले आफ्नो पेट, तपाईको पाचन, तपाईको इन्फेक्सन रिलेटेड समस्या भोग्नुपर्ने हुनसक्छ। त्यो हुनाले अलिकति तपाईले खानपानमा ध्यान दिने हो कि, समयमा सुत्ने, समयमा उठ्ने बानी गर्ने हो कि, यसो योग ध्यान प्राणायाम व्यायाम गर्ने हो कि, दिनभरि अरूका लागि भनेर घर परिवार आफन्त नाता कुटुम्बका लागि भनेर सारा दौडधुप गरिन्छ, खाए नखाए गरेर दौडिन्छ, सारा टेन्सनको बोझ भोगिन्छ भने बिहान यसो 1 घन्टा मात्रै आफ्नो शरीरका लागि छुट्याउने हो कि, के मैले खाने के मैले नखाने भन्ने कुरामा ध्यान दिने हो कि, जिब्रोको स्वादमा मात्रै ध्यान दिने, अब चाहिँ मैले मेरो पेटलाई पनि मेरो शरीरलाई, शरीरका सबै अवयवहरूलाई माया गर्नुपर्छ भनेर सोच्ने हो कि, यो बेला आएको छ है। यी कुराहरूमा ध्यान दिनुहोला। अरू अब शनि बाह्रौं घरमा भएको कारणले अर्को कुरा तपाईँको खुट्टामा थकान, अलिकति थोरै यात्रा गऱ्यो भने पनि यसो थकाइ लाए जस्तो हुने हैन, कहिलेकाहीँ टेन्सन स्ट्रेस बढेर जाने हुनसक्छ भने अर्को कुरा तपाईलाई साढे सातीको दशा पनि छ, ओभर थिङ्किङ चाहिँ तपाईँको हुनसक्छ है। यो समयमा ओभर थिङ्किङ तपाईँको बढ्न सक्छ, त्यो हुनाले एक्लै नबस्ने, मनमा कुराहरू नखेलाउने गर्नुहोला है। अब तपाईँको यो कुरा भयो स्वास्थ्यको हिसाबले, अरू ठिक छ, यति कुराहरूमा ध्यान पुर्याए पुग्छ। अब तपाईँको शिक्षा, पढाइ, विद्यार्थीहरूको पढाइ लेखाइ कस्तो रहन्छ त यो समयमा भनेर बताउन म गइरहेको छु। जस्तो पञ्चम भाव हुन्छ शिक्षाको, पञ्चममा केतु छन्, मङ्गल बुधको दृष्टि पनि पञ्चममा छ भनेपछि तपाईँले गरिरहेको पढाइ लेखाइ रिलेटेड कार्यमा तपाईँको पढाइ लेखाइमा मन डाइभर्ट हुनसक्छ है। मैले यो सब्जेक्ट त छाने तर सही गरेँ त, गरेँ कि गरिनँ, बरु यसो गर्नुपर्ने उसो गर्ने, यस्तो भइरहन सक्छ तपाईँलाई। मैले पढेको विषय, मैले छानेको विषय ठिक छ त, मैले गरिरहेको लोकसेवाको तयारी ठिक छ त, मैले यो क्षेत्रमा छनौट गरेँ, मैले के ठिक गरेँ त, ए गरिनँ होला, बरु त्यो क्षेत्र छनौट गरे भए बरु ठिक हुने रहेछ, यस्तो दुविधा तपाईँलाई पैदा भइराख्न सक्छ, यस्तो सवाल पैदा भइरहन सक्छ, गरेको काममा मन डाइभर्ट भइरहन सक्छ। यो विषयभन्दा अर्को विषय छान्नुपर्ने रहेछ हैन, यो स्कुलभन्दा त्यो स्कुल, त्यो कलेजभन्दा त्यो कलेज हैन, यो स्कुल जानुपर्ने रहेछ, त्यो कलेज जानुपर्ने रहेछ भन्ने तपाईँलाई आभास भइराख्न सक्छ। आफ्नो काममा असन्तुष्टि बढाउँछ के केतुले। तर केतुले यति गराउँदा गराउँदै पनि सूर्यको दृष्टि आफ्नै घरमा भएको कारणले चैत्र 1 गते अगाडिको परीक्षा अन्तर्वार्ता, तपाईँले कुनै महत्त्वपूर्ण परीक्षा दिनु छ, आफ्नो वार्षिक परीक्षा होला, कुनै लोकसेवाको अन्तर्वार्ता परीक्षा होला, अथवा कुनै पनि सरकारी कामको लागि कुनै त्यस्तो परीक्षा अन्तर्वार्ता छ अथवा भने विद्यार्थीवर्गको वार्षिक परीक्षा आदि छ भने पनि तपाईँले चैत्र 1 गते अगाडिको समयमा दिएको छ भने चाहिँ तपाईँलाई एकदमै राम्रो देखिन्छ। मङ्गलको दृष्टि पनि पञ्चममा छ, ध्यान लगाउनुहोस्, मन केन्द्रित गर्नुहोस् हैन। फागुन महिना राम्रो चैत्रभन्दा है त। शिक्षाका हिसाबले चाहिँ, पढाइ लेखाइका हिसाबले चाहिँ, शैक्षिक क्षेत्रका हिसाबले चाहिँ चैत्र महिनाभन्दा फागुन तपाईँका लागि राम्रो देखिन्छ।
अब प्रेम सम्बन्धका कुरा गरौँ। अविवाहितहरूको प्रेम सम्बन्ध कसरी अगाडि बढ्छ त यो समयमा? पञ्चम भाव नै हुन्छ प्रेम सम्बन्धको पनि। पञ्चममा छन् केतु, राहुको दृष्टि पनि पञ्चममा छ। फेरि तपाईँ जसलाई धेरै माया गर्नुहुन्छ त्यहाँ मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुन सक्छ। अब प्रेमीसँगै प्रेमिकासँगै प्रेम हुनुपर्छ, प्रेम गरिन्छ, माया हुन्छ भन्ने छैन। अनि जसलाई पनि तपाईँले भित्री मनले प्रेम गर्नुहुन्छ उसँग को कुरा गर्दैछु मैले। बुधको दृष्टि पनि छ, केतु माइन्डलेस प्लानेट हो, विचारै नगरी बोल्ने, प्याच्च प्याच्च बोल्ने, घोचपेचवाला बाणी निस्कन सक्छ। बोल्दा पनि सोचेर बोल्नु पर्यो, घोचेर बोल्न भएन। तपाईँ जसको साथमा प्रेममा हुनुहुन्छ उसमा पनि तपाईँको रिस एग्रेसन अलि ज्यादा बढेर जाने भएको कारणले आफ्नो सम्बन्ध बचाउन के गर्नुपर्छ भनेर सोच्नु पर्यो। आफ्नो सम्बन्ध के गर्दा सम्बन्ध बच्छ भन्नेमा तपाईँले विचार पुर्याउनु पर्ने, ध्यान दिनुपर्ने समय हो हैन। माया पिरतीका हिसाबले सम्बन्ध बचाउतिर लाग्नु राम्रो होला। अब वैवाहिक जीवनको कुरा गरौँ। विवाहितहरूको वैवाहिक जीवन कसरी अगाडि बढ्छ त? सप्तम भावका स्वामी हैन 12औं घरमा उच्चको भएर बसेका छन्। सप्तम भाव हुन्छ वैवाहिक जीवनको, सप्तमका स्वामी 12औं घरमा, त्यो पनि उच्चको हैन, यो एकदमै राम्रो मानिन्छ। शुक्र मङ्गलको कनेक्सन भनेपछि केही दिन अलग अलग रहनुपर्ने स्थिति चाहिँ हुनसक्छ दम्पतिमा है। केही दिन अलग अलग बस्नुपर्ने परिस्थिति बन्न सक्छ हैन, धेरै होइन, केही दिन मात्र। तपाईँको जीवनसाथी तपाईँलाई छोडेर कतै घुम्न फिर्न अथवा तपाईँ बिना एक्लै घुमफिरको यात्रामा कुनै ट्राभलमा निस्कन सक्ने सम्भावना देखिन्छ हैन। घरदेखि टाढा जानुपर्ने परिस्थिति तपाईँको जीवनसाथीको बन्न सक्छ। यदि कथम कदाचित गएनन् भने, कुनै यात्रा ट्राभलिङमा कतै गएनन् भने चाहिँ केही दिन तपाईँको वैचारिक मतभेदले बोलीचाली बन्द हुन सक्ने सम्भावना देखिन्छ। एकअर्कामा कुराकानी नहुने, ठास ठुस बोलीचाली बन्द हुने हुनसक्छ। केही दिन मात्रै हो, तर समग्रमा वैवाहिक जीवन नराम्रो छैन, आकर्षण कायम छ हैन, एकअर्कामा प्रेम भाव छ, एकअर्कामा सम्मान भाव पनि छ। केही दिन चाहिँ सानोतिनो कुराको मिसअन्डरस्ट्यान्डिङले गर्दा त्यस्तो परिस्थिति निर्माण हुनसक्छ। सँगै बसेर नयाँ प्लानहरू योजनाहरू बन्न सक्ने योग पनि देखाएको छ। आत्तिनुपर्ने केही छैन। अब बोल्दाखेरि चाहिँ एकले अर्कालाई घोचपेच गरेर बोल्न भएन हैन, एकले अर्काको परिस्थितिलाई चाहिँ बुझ्नु पर्यो। अब भाग्यको कुरा गरौँ। भाग्यले कति साथ दिएको छ त यो समयमा तपाईँका लागि? सुन्नुहोस्, सबैभन्दा महत्त्वपूर्ण मुद्दामा हामी आइपुगेका छौँ। नवम स्थान भाग्यको हुन्छ। भाग्यका स्वामी बृहस्पति तृतीयमा छन् र फागुनको 27 गते मार्गी हुँदैछन् बक्रीबाट। मार्गी दृष्टि पर्नेछ फेरि भाग्य स्थानमा, भनेपछि तपाईँको शुभ कार्य हुन सक्छ। कहिले? फागुन 27 गते पछाडिको समयमा कुनै पनि महत्त्वपूर्ण कार्य हुन सक्छ, काम पुरा हुन सक्ने सम्भावना प्रबल देखिन्छ। बृहस्पतिको दृष्टि आफ्नै राशि धनुमा परेपछि तपाईँका बिग्रेका भत्केका कामहरू बन्नेछन्, रुकावट भएका पेन्डिङमा रहेका कामहरूका फाइलहरू अगाडि सर्नेछन्। त्यस्ता सरकारी कार्यालयमा तपाईँका कामहरू पेन्डिङमा थिए ती कामहरू अगाडि बढ्नेछन् र पुरा हुनेछन्। बृहस्पतिको दृष्टि आफ्नै राशि धनुमा परेपछि तपाईँका त्यस्ता कामहरूमा तपाईँलाई सफलता तपाईँले हात पार्न सक्नुहुनेछ। फागुनको 27-28 गते पछाडि है तपाईँका बाधा अडचनहरू पन्छिएर जानेछन्। कुनै काम गर्न चाहनुभएको भए पनि 27-28 पछाडि गर्नुहोस्। कुनै पनि महत्त्वपूर्ण कार्य, कुनै पनि विशेष कार्य, नयाँ लगानीहरू गर्नु छ भने पनि हैन, लगानी गर्न परे पनि गर्नुहोस्। मन खोलेर निर्धक्कका साथ 27-28 पछाडि गर्नु तपाईँलाई राम्रो हुन्छ है। अब करियरले कति साथ दिएको छ त? भाग्यले त साथ दिएको रहेछ। अब करियर कार्यक्षेत्रमा आफ्नो स्थिति र उपस्थिति कस्तो देखिन्छ? दशम स्थान हुन्छ करियरको। दशम स्थानका स्वामी 12औं घरमा छन्, शनि हुन् हैन। साढे साती चलिरहेछ तपाईँलाई हैन। तपाईँले केही समय चाहिँ छुट्याउनुहोस् है, आफ्नो कामका लागि समय छुट्याउनुहोस् हैन, आफ्नो काममा जिम्मेवार बन्नुहोस् है, काममा मजा इन्जोय गर्नुहोस्। कति मजा नभए जस्तो, अल्छी लागे जस्तो, के नपुगे जस्तो हैन, तरकारीमा नुन नहाले जस्तो खल्लो खल्लो आवाज तपाईँलाई हुनसक्छ आफ्नो करियरमा। त्यसैले केही छुटेको जस्तो भइरहेको होला, कसैसँग झगडा विवाद नहोस् भन्नेमा ध्यान दिनुहोला। हतारमा कुनै पनि निर्णय नलिनुहोला, हतारमा कुनै पनि काम अगाडि नबढाउनुहोला हैन। आफूले पाएको जिम्मेवारी सही तरिकाले निभाउनुहोस्, नत्र करियरमा समस्या निम्तन सक्छ हैन। आफ्नो काममा अनुशासन नभुल्नुहोस्, धैर्य गर्नुहोस्। यो समय जति धैर्य गर्न सक्नुहुन्छ त्यति राम्रो हुन्छ। कम बोलो मिठे बोलो धेरै बोलो भन्छ नि हिन्दीमा हैन। आफूलाई धैर्य गर्ने समय हो, कार्यक्षेत्रमा संयम रहने समय छ भन्ने कुराको सङ्केत यहाँ ग्रह गोचरले देखेको छ। अब तपाईँको कुण्डलीमा चाहिँ एकदमै राम्रो स्थिति परिस्थिति रहेछ भने अलग कुरा भयो। अब करियरको कुरा पछाडि व्यापार व्यवसायमा स्थिति उपस्थिति कस्तो छ त? व्यापार व्यवसायमा त ओहो समय एकदमै राम्रो छ। 4 ग्रह 11औं घरमा रहनु, शुक्र गएर फर्स्ट हाउसमा आउनु हैन। व्यापारमा त तपाईँले यो समयमा कति गर्न सक्नुहुन्छ गर्नुहोस्, राम्रो आय आम्दानी लाभ उठाउन सक्ने खालको समय छ। खर्च पनि छ, आम्दानी पनि छ हैन। खर्च कन्ट्रोल चाहिँ गर्नु पर्ला, आम्दानी नहुने स्थिति छैन।
यो फागुन 15 देखि चैत्र 15 को बीचमा नराम्रो नहोस्, कुनै पनि अशुभ घटना, अशुभ स्थिति परिस्थिति नहोस् भन्नका लागि अब अन्तमा तपाईले के उपाय गर्न सक्नुहुन्छ त त्यो पनि बताएर म भिडियोबाट बिदा हुन्छु है। साढे साती चलिरहेछ, तपाईलाई शनिको बीज मन्त्र जप्न चाहिँ तपाईले नभुल्नुहोस् है। साढे सातीको समयमा तपाईले ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः घाम अस्ताएपछि रुद्राक्षको माला लिने हैन, एउटा अलग्गै जप्ने माला किन्ने हैन, सम्भव हुन्छ भने रुद्राक्षको एउटा माला किन्नुहोस्, 108 गेडा भएको रुद्राक्षको माला किन्ने। त्यसपछि तपाई शुद्ध आसनमा बस्ने, घाम अस्ताएपछि ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः भन्ने, त्यसपछि अर्को रुद्राक्षको गेडो समाउने। अब माला जप्ने कुरा त मैले एउटा भिडियो अलि अगाडि प्रस्तुत गरेको थिएँ हैन। रुद्राक्षको मालाबाट तपाईले शनिको बीज मन्त्र दैनिक 108 बार जप्ने, बिहान उठेर चाँडै उठेर सूर्यलाई जल चढाउने हैन, भगवान शङ्करको दर्शन आदि गर्ने। सकेसम्म डेली भएन भने पनि हरेक सोमबारको दिन तपाई भगवान शङ्करको मन्दिर जाने, भगवान शङ्करको पूजा प्रार्थना आराधना गर्ने आदि कार्यहरू गर्नुभयो भने अवश्य पनि तपाईलाई अशुभ फलहरूबाट टाढा राख्नुहुनेछ, शुभ फलहरू तपाईलाई प्राप्त हुन थाल्नेछ। लौ त मेरो प्रिय महोदय, भोलि फेरि अर्को राशिको राशि चर्चा गर्न आउनेछु। यतिन्जेलको साथ र सहयोगका लागि तपाईलाई मुरी मुरी धन्यवाद छ। बिदा पाऊँ, जय होस्।